जिन्दगीमा सबभन्दा गाह्रो के हो थाहा छ गाइज? पैसा कमाउने नि होइन क्या। जिन्दगीमा सबभन्दा गाह्रो कुरा भनेको नो भन्न सक्नु हो क्या। नो भन्न कम गाह्रो हुन्छ? जति जति गाह्रो नो भन्न गाह्रो हुन्छ नि, त्यति कसम कहिले कहिले कन्स्टिपेसन हुँदाखेरि चाहिँ टोइलेट बस्नु पनि हुँदैन क्या। नो भनेको त्यस्तो गाह्रो कुरा हो क्या। सो त्यो भएर चाहिँ जिन्दगीमा यदि तपाईँले नो भन्न सिक्नुभयो, जान्नुभयो भने चाहिँ that will be the most precious thing you have ever learn in your life के। सो गाइज, अब चाहिँ हामी फर्किँदैछौँ। Welcome into the channel Map 200। So guys, अहिले चाहिँ हामी बाह्र विषय के भयङ्कर तालले चाहिँ अब भइरहेछ होइन। So guys, welcome into the channel Map 200। So अहिले चाहिँ हामी बाह्र विषयबाट चाहिँ फर्किँदैछौँ होइन। सो तपाईँ अहिले हुनुहुन्छ बाह्र विषय बजारमा। सो आज चाहिँ अब हाम्रो राइड भनेको चाहिँ नेपाल टार हुँदै बाह्र विषयसम्म आइयो होइन। अब हामी चाहिँ फर्किँदैछौँ। Yes yes bro, you will look me back once more again होइन। म यहाँले मुसुक्क हाँसिरहेको थिएँ होइन। अब के गर्नु अब, तिमी गयौ तर्केर तर्केर। अनि त्यसपछि के हो यार, मैले बिर्सेँ यार। हे माया बैगुनी नभई नहुने होइन, यो गीत बवाल रहेछ क्या, मैले टिकटकमा देखेको क्या। तिमी गयौ तर्केर तर्केर, तिमी गयौ तर्केर तर्केर, म त अब आउँदिन फर्केर, माया बैगुनी नभई नहुने। सही हो, सही हो। सो गाइज, आज एक्लै जिउन सिके जस्तो भइरहेछ कि जिन्दगी होइन। कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, त्यो भनेको मै हो है फेरि। हृदयका सबै कुरा खुलेर भन्न सक्छु, मेरो खुसीमा रमाइदिने, मेरो दुःखमा रोइदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ, मेरो एउटा साथी छ। सो गाइज, यो भ्लगमा चाहिँ हामी अब साथीको बारेमा कुरा गरिदिउँ न होइन। साथी भनेको चाहिँ यस्तो दामी चिज हो कि कसम के सबैलाई चाहिन्छ होइन, तर सबैले पाउँदैन के गाइज, चाहेर नि पाउँदैन के। साथी भनेको के हो त? साथ भनेको सबैलाई चाहिन्छ होइन, एक्लो हुन त कसैलाई मन पर्दैन नि त होइन। जिउनु नै होला यसरी नै, यो गीत गाउँदै अरूलाई सुनाउँदै, संसारले बुझेन मेरो खुसी साथीसँग थियो भनेर, आफैलाई बहाना बनाएर भन्थ्यो अरूको परुवा थिएन, सबैलाई भएको छ मलाई पनि एक समयमा यस्तो माया। सो साथीको माया भनेको नि गाइज यस्तो दामी हो कि यो छुट्टै फिल हुन्छ क्या। यो फिल भनेको होइन, सबै बाबुआमाले आफ्नो उमेरको साथीहरूसँग चाहिँ बुझेको हुन्छ होइन, तर आफ्नो छोराहरूले चाहिँ साथीहरूको सङ्गत नगर भन्नुहुन्छ क्या। तर के गर्नु, मा कसम बाबुआमाले पनि त राम्रै भन्नुभएको होला होइन, तर अहिलेको समाज पनि साथीहरूसँग धेरै हिन्डुल गर्ने पनि छैन क्या। हरेक कुरामा चाहिँ राम्रो सेलेक्सन गर्नु एकदम जरुरी छ कि होइन, जे कुरामा पनि के गाइज। हामीले 1 रुपियाँको खाने के अरे चुइङगमदेखि लिएर होइन, हामीले लाइफमा बनाउने आफ्नो साथीसँग त हरेकलाई चाहिँ होइन सेलेक्सन के चुज गर्न जरुरी छ कि। यदि राम्रो रोज्न सक्यो भने साथी पनि अगाडि बढ्ने, हामी पनि अगाडि बढ्ने होइन। र कहिलेकाहीँ चाहिँ अब आफूले पनि त साथीलाई बिगारिरहेको हुनसक्छ, साथीको लय लयमा होइन दुवैजना बिग्रिरहेको हुनसक्छ नि त, दुवैजनाको साथले गर्दा पनि होइन। जस्तै फर इक्जाम्पल मलाई अहिले चुरोट खान मन लागिरहेको छ होइन, मानौ म खाँदिनँ होइन, खानु चाहिँ हुन त मैले खाएँ नि तपाईँहरूलाई त केही फरक त पर्दैन नि त। तर कस्तो हुन्छ भने मलाई एक्लै चुरोट खान मन लाग्छ, तर चाहिँ मलाई साथी चाहिन्छ अरे के त्यो चुरोट खान पनि। भनेको मतलब साथी भएपछि त मैले चुरोट खान सकेँ हो नि त, आँट आयो नि त मलाई। भनेको साथी भनेको आँट हो के।
आँट हो नि त। तर त्यो आँट भनेको चाहिँ सही ठाउँमा सदुपयोग हुनु पऱ्यो है गाइज। चुरोट खानलाई, रक्सी खानलाई, गाँजा होइन, अब ड्रग लिनलाई चाहिँ होइन, यो साथीको साथ चाहिँ it's not good क्या हो। अब नलेज लिने हो, सिक्ने हो, सँगै रमाउने हो, खेल्ने हो, हाँस्ने हो, हिँड्ने हो होइन, पैसा कमाउने हो, बिजनेस गर्ने हो। यदि त्यस्तो गर्ने हो भने चाहिँ साथीको साथ चाहिँ बवाल हो कि फेरि। किनभने जति तपाईँ साथीसँग हुनुहुन्छ नि, त्यति साथीसँग चाहिँ नयाँ आइडियाजहरू सेयर हुन्छ क्या। नयाँ आइडिया सेयर हुनु भनेको नयाँ प्लान्स बन्छ, नयाँ पोलिसी हुन्छ होइन, तपाईँहरूको चाहिँ फ्युचर अगाडि बढ्छ नि त। सो त्यो भनेको तपाईँको फ्युचर अगाडि बढ्छ नि त होइन। सो जहिले पनि अघि बढ्ने कामहरू गर्नुहोस् क्या होइन। जे कुराले तपाईँहरूलाई चाहिँ पछाडि तान्छ नि, पछाडि धकेल्छ नि, त्यो काम कहिले पनि नगर्नु कि, चाहे त्यो काम होइन साथीको सङ्गतमा, साथीको लैलैमा किन नहोस् होइन। होइन, म साथी भनेको राम्रो कुरा हो क्या। यदि तपाईँले होइन साथी भन्ने वर्डलाई चाहिँ राम्रोसँग युज गर्न सक्नुभयो, साथीको रिलेसन चाहिँ तपाईँले राम्रोसँग निभाउन सक्नुभयो दुवैजनाले के, from both side, friendship is the के भन्नु एकदम भ्यालुएबल ट्रेजर हो क्या। सो साथीको साथ दिनु होइन, साथीलाई हेल्प गर्नु, राम्रो काममा हेल्प गर्नु, नराम्रो काममा जाँदैछ भने साथी भने उसलाई सजेस्ट गर्नु होइन। बुढाले बत्ती बल्यो भन्नुभयो होइन, तपाईँले त देख्नु भएन, त्यो बाजेले चाहिँ बत्ती बल्यो भन्नुभयो। के गर्नु बाजे, अब आजभोलिको बाइकमा अब दिउँसै रात पारिरहेको छ, अब होइन बत्ती बल्ने सिस्टम हाल्दैछ, अब म कहाँ गरौँ। सो गाइज अब यस्तै हुन्छ मेरो भ्लगहरूमा चाहिँ। अब होइन मैले अलिकति लाइफलाई अलिकति सर्ट टाइममा अलिक राम्रो तरिकाले के कति बुझेको छु होइन, म मेरो चाहिँ लाइफको कुराहरू तपाईँलाई चाहिँ एक्सपिरियन्स म तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु क्या यो भ्लगमा। सो बाबुआमाको माया पनि एकदम टपमा हुन्छ, साथीभाइको माया पनि एकदम टपमा हुन्छ, तर कहिलेकाहीँ चाहिँ अब सबैलाई इग्नोर गरेर पनि हिँड्न सक्नुपर्छ है। यदि त्यो ठाउँमा चाहिँ आफ्नो चाहिँ भनौँ न भ्याल्यु छैन, आफूलाई फाइदा छैन, फाइदा भन्नाले पोजिटिभ वेमा क्या, फेरि सबै कुरा फाइदामा चल्ने होइन होइन, हेल्पफुल हुनुपर्छ क्या। अब जुन कुरामा चाहिँ अलिक गलत फिल हुन्छ नि, यो काम चाहिँ नगर्दा बेस होला है भन्ने तपाईँको मनले भन्छ भने त्यो काम नगर्नु क्या। जिन्दगीमा सबभन्दा गाह्रो के हो थाहा छ गाइज? पैसा कमाउने नि होइन क्या। जिन्दगीमा सबभन्दा गाह्रो कुरा भनेको नो भन्न सक्नु हो क्या। नो भन्न कम गाह्रो हुन्छ, जति जति गाह्रो नो भन्न गाह्रो हुन्छ नि, त्यति कसम कहिले कहिले कन्स्टिपेसन हुँदाखेरि चाहिँ टोइलेट बस्नु पनि हुँदैन क्या। नो भनेको त्यस्तो गाह्रो कुरा हो क्या। सो त्यो भएर चाहिँ जिन्दगीमा यदि तपाईँले नो भन्न सिक्नुभयो, जान्नुभयो भने चाहिँ that will be the most precious thing you have ever learn in your life के। उताबाट ट्र्याक्टर आइरहेछ, अब के गर्नु, अब गाह्रो छ। अब यो बाटोमा चाहिँ पुरै पराल बिछाइदिएछ क्या। पराल बिछाएपछि अब यस्तै त हो नि, अब बाइक चिप्लिन सक्छ, ब्रेक लाग्दैन, भिजिबिलिटी राम्रो हुँदैन, कुन ठाउँमा खाल्डो छ के छ होइन, मजा आउँदैन नि त। सो गाइज अब यसरी चाहिँ तपाईँहरू पनि अब नेपाल टावर वरिपरिको मान्छे हुनुहुन्छ भने सम्झाउनु होला, यता मान्छेहरूलाई भन्नु होला, एटलिस्ट बाइकसम्म गुड्ने बाटो चाहिँ छोडेर चाहिँ बल्ल गर्नु होला है। तिमी गयौ तर्केर तर्केर, तिमी गयौ तर्केर तर्केर, म त अब आउँदिन फर्केर, माया बैगुनी नभई नहुने। मैले चाहिँ हर्न चाहिँ बवाल बजाइदिन्छु कि फेरि। सो कस्तो हुन्छ भने अब भन्छ नि मान्छेले साथी बेस कि माया बेस, गर्लफ्रेन्ड बेस भन्छ नि, यस्तो चाहिने ठाउँमा सबै बेस हो होइन, सबै चाहिन्छ क्या। तर कुरा के हो भने सबैमा सेलेक्सन राम्रै हुनुपर्छ क्या। किनभने हामीले देखेको छौँ नि त, साथी खराब भयो भने नि आफू आफ्नो जिन्दगी तबाह हुनसक्छ, र गर्लफ्रेन्ड बैगुनी पऱ्यो भने पनि माया बैगुनी खास त नभई नहुने कुरा हो नि त, तर पनि चाहिँ यसले पनि जिन्दगी चाहिँ लाइफ चाहिँ होइन ड्यामेज गरिदिन्छ क्या। त्यो एउटा लाइफ ड्यामेज बाबा थियो नि, हो त्यस्तै। सो सबभन्दा ठुलो कुरा भनेको सेलेक्सन हो। जिन्दगीमा सेलेक्सन गर्न जान्नुपर्छ है त। मैले पनि लाइफमा धेरै कुराहरू बिराएँ होला, तर अब त्यो कुराहरू चाहिँ रिवाइन्ड गर्दाखेरि चाहिँ होइन, मैले यस्तो गर्न नहुने उस्तो गर्न नहुने भन्ने मलाई नि फिल आउँछ क्या। र जब त्यो फिल आउँछ नि माकसम मलाई त कहिलेकाहीँ आफू देखेर थुक्क थुक्क लाग्छ क्या। तपाईँहरूलाई होइन मेरो कुरा सुन्दा आम्मामा यो केटा त कस्तो दामी रहेछ, कति राम्रो राम्रो कुरा गर्छ होइन, कति कुरा बुझेको रहेछ भन्ने फिल भयो होला नि। तर जो मान्छेले धेरै कुरा बिगारेको हुन्छ नि उसैले नै धेरै जानेको हुन्छ क्या। किनभने उसले त बिगारिसक्यो नि त त्यो कुरा, उसले त फेरि बिगार्दैन नि त। महाकसम यो त कहाँ चलाएको कहाँ चलाएको भइरह यार, रोडमा चलाएको हो कि खेतमा चलाएको हो कि पुरै परालै पराल छ। सो म के भन्दै थिएँ भने होइन, गर्लफ्रेन्ड पनि एकदम बुझ्ने बनाउनु पर्छ क्या, आफूलाई पनि बुझोस् होइन, माया भन्ने के हो बुझोस्, साथ दिन सिकोस्, जानोस् होइन, अरूको लैलैमा नलागोस् होइन। फेरि कहिलेकाहीँ त साथीको सङ्गतले गर्दा माकुसम गर्लफ्रेन्ड पनि बिग्रिएर आउँछ भने। सो केटीहरूलाई नि चाहिँ आफ्नो सङ्गत चाहिँ राम्रो बनाउनु आवश्यकता छ क्या, केटाहरूलाई मात्र होइन। साथ त सबैको साथै हो नि त, साथी सबैको साथी नै हो नि त होइन। सबै चाहिँ साथीकै लैलैमा बिग्रेर आउँछ, अब कोही चाहिँ अब आफै पनि बिग्रेर हुन्छ। एक्लोपनले पनि धेरै कुरा बिगार्छ है गाइज। जो मान्छे एक्लो हुन्छ नि त्यो कुरामा त्यो मान्छेमा धेरै ख्याल आउँछ। अब जब धेरै ख्याल आउँछ नि त्यसपछि यो गरौँ त्यो गरौँ, यो खाम त्यो खाम होइन। खुट्टा यस्तो गर्नुको रिजन चाहिँ तल घाँस छ क्या, भन्नाले पराल छ क्या होइन, सेफ्टी के गाइज, सेफ्टी। मलाई साँपसँग चाहिँ ह्याप्पी डर लाग्छ क्या, फेरि परालबाट सर्लक यस्तरी नाग देवता आएर नागिन उमे नागिन भनेर आइदियो भने त के गर्नु नि, सकिएन। तिमी गयौ जितेर जितेर, तिमी गयौ तर्केर तर्केर, म त अब आउँदिन फर्केर, माया बैगुनी नभई नहुने। एकछिन स्लो गरौँ है, त्यो गाडीले धुलो उडायो क्या। गीत गाउँदै जाऊँ भनेको माको मुखभरि धुलो। हे मुखमा मेरो पान छ, तरुनीतिर ध्यान छ, तरुनी मुसुक बसे म टुसुक, तरुनी मुसुक बसे म टुसुक। तिमी गयौ तर्केर तर्केर, तिमी गयौ तर्केर तर्केर, म त अब आउँदिन फर्केर, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। आज यो गीत मैले सुनेको टिकटकमा बबाल रमाइलो लाग्यो कि रमाइलो। जिउनु नै हो त यसरी नै, यो गीत गाउँदै अरूलाई सुनाउँदै। हल्का कुदायो साम्बा साम्बा, परालै पराल छ क्या बाटोमा। तिमी गयौ तर्केर तर्केर, तिमी गयौ तर्केर तर्केर, म त अब आउँदिन फर्केर, माया बैगुनी नभई नहुने। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। सो गाइज रोड ब्रेकर आइहालिएछ, हल्का कमेरा सोझो गर्नु पर्यो। सो गाइज त्यही हो, कस्तो लाग्यो आजको भ्लग, आजको राइड कस्तो लाग्यो होइन? प्लिज दुई हात छोडिरहेको छु मैले होइन, अब यस्तो गर्नु चाहिँ हुँदैन होइन, यस्तो गर्नु चाहिँ हुँदैन होइन, तर हल्का सो अफ पनि गर्नुपर्छ अलिअलि। म पनि हल्का चाहिँ पहिला पहिला स्टन्टहरू गर्थेँ क्या साइकलमा, बाइकमा पनि गर्थेँ होइन, तर पछि पछि चाहिँ अब छोडिदिएको, गरेर फाइदा छैन नि त। अनि त्यही हो, सबैको सङ्गत चाहिँ राम्रो सङ्गत सकभर तपाईँको लाइफमा परोस्, यही छ मेरो शुभकामना है त। अनि thank you for being with me in this vlog. So जहिले पनि आफ्नो बुवा आमालाई होइन, ठुला बडालाई रेस्पेक्ट गर्नु होला, माया गर्नु होला होइन, किनभने बाबुआमा भनेको यस्तो सम्पत्ति हो मा कसम होइन। तपाईँको सम्पत्ति पुरै लस भए पनि बाबुआमाको एउटा साथ, एउटा सहयोग, एउटा जुन शब्द हुन्छ नि, शब्दले तपाईँलाई कहिले पनि गरिब फिल हुन दिन्न क्या। बाबुआमासँग होइन केही पनि नभए पनि मा कसम उनीहरूसँग यस्तो मिठो शब्दहरू हुन्छ, भावनाहरू हुन्छ नि, त्यसले गर्दा नि महाकसम पुरै सेटिस्फ्याक्सन मिल्छ क्या। जिन्दगी भनेको सन्तुष्टिमा चल्ने हो नि त। तपाईँसँग हरथोक भए पनि होइन, सेटिस्फ्याक्सन छैन भने नि you are nothing, you are zero क्या। Satisfaction is the main thing होइन। तर यो सेटिस्फ्याक्सन पुरा गर्नको लागि चाहिँ तपाईँले अर्निङ पनि गर्नुपर्छ नि। फेरि दाम बाबा, पैसा बाबाको नाम सुन्नुभयो होला नि। पैसा बाबा भनेको यस्तो चिज हो कि महाकसम सबैलाई चाहिन्छ। तिमी गयौ तर्केर तर्केर, तिमी गयौ तर्केर तर्केर, म त अब आउँदिन फर्केर, माया बैगुनी टिटुङ टिटुङ टिङ नभई नहुने। के छ हौ मेरो गाउँले हो हालखबर। पहिला पहिला म यही क्षेत्रमा काम गर्थेँ नि त, यताको मान्छेले मलाई धेरै माया गर्छ क्या, लास्टै माया गर्ने कि यताको मान्छेहरूले मलाई। आउनु सर, बस्नु सर, खानु सर होइन, धेरै कुराहरूमा। ओहो, जहाँ पनि मायाको पराल सुकाइदिइहालिएछ। अब पराल सुकाएपछि त जानु त भएन। अब माया बैगुनी नगई नहुने भन्ने ठाउँहरू त थियो। अब के गर्नु, नेक्स्ट भ्लग सबै ठाउँ एकै दिन डुलेर त भएन नि त। म त फर्के त्यो ठाउँलाई छोडेर, म त फर्के यो ठाउँलाई छोडेर, फर्की आउँछु मायालाई सम्झेर, माया बैगुनी नभई नहुने, माया बैगुनी ओए नभई नहुने। म त गएँ यो ठाउँलाई छोडेर, म त गएँ यो ठाउँलाई छोडेर, फर्की आउँछु तिमीलाई सम्झेर, माया बैगुनी नभई नहुने। सही हो है मा कसम, मलाई त पुरै फिल्मै खेले जस्तो फिल भइरहेको ए बबाल अन्त होइन, फिल्मै खेले जस्तो भइरहेको, पुरै हिरोवाला फिल आइरहेछ क्या। ओए तेरिका, फेरि ब्रेक पनि बबालै लाग्छ कि यो बाइकको। सो म के भन्दै थिएँ भने अब बाबा आमालाई माया गर्नु होला होइन, अब गर्लफ्रेन्डहरूलाई नि मायाहरूलाई होइन, गर्लफ्रेन्डलाई नि माया गर्नु होला होइन, सबैलाई माया गर्नु होला। त्यही हो, फर्गेट र फर्गिभ गर्न सिक्नु होला होइन। अरू त के भनौँ तपाईँलाई मेरो भ्लगमा अब यस्तो यस्तो कुराहरू सुन्न पाउनुहुन्छ, बोर लाग्छ होला, तर बोर मान्नु भएन गाइज होइन, किनभने आफूभन्दा अब एजेड अब दाईहरूले भनेको कुराहरू कहिलेकाहीँ त भाइहरूले पनि राम्रो कुराहरू भन्छ, सिकाउँछ, सुन्नु होला क्या, मनमा नलिए पनि सुनिदिनु होला क्या। किनकि होइन पहिला पहिला दाईहरूले यस्तो त भन्थ्यो यार महाकसम, तपाईँ पनि त्यो यो उमेरमा एक दिन पुग्नुहुन्छ नि त, मेरो उमेरमा पुग्नुहुन्छ, तपाईँहरूलाई नि यस्तो कुराहरू फिल हुन्छ क्या एक दिन। भन्छ नि समयले सबैलाई एक दिन सबै कुरा सिकाएर जान्छ भन्छ नि, त्यस्तै हो। जसरी समयले मलाई सिकाएको छ त्यस्तै तपाईँलाई पनि सिकाउँछ एक दिन होइन। तर तपाईँ चाहिँ त्यस्तो अनलकीमा नपर्नुहोस् होइन, जसलाई चाहिँ अब कसैले भनेन नि, कसैले सजेस्ट गरेन नि, कसैले सिकाएन नि। लाइक यस्तो हुन्छ नि मान्छेलाई, कोहीले त यार मलाई भनिदिएको भए त म यो गर्थेन नि त यार, मेरो लाइफ अझै दामी हुन्थ्यो नि त। हो, त्यही भएर चाहिँ यस्तो हुनुको लागि चाहिँ सबसे मेन भनेको चाहिँ लागु पदार्थ सेवन कहिले पनि नगर्नु होला होइन। जुन कुराले तपाईँको दिमागलाई मत्ताउँछ, लट्ठाउँछ होइन, असक्षम बनाउँछ, हिँड्न डुल्न, कसैसँग बोल्न, त्यस्तो चिज किन खाने के गाइज, नखाने क्या, छोडिदिने। कहिलेकाहीँ चाख्नु भनेको छुट्टै कुरो हो, तर त्यो चाख्दैमा चाहिँ पछि के हुन्छ भने एक चाखौँ, दुई चाखौँ, तिन चाखौँ होइन, चाख्दा चाख्दा चाहिँ होइन बोतलै चाखौँ भन्ने हुन्छ क्या। फेरि यस्तो कन्डिसन पनि आउँछ नि त, किनकि माया भनेको चाहिँ कहिलेकाहीँ बैगुनी भएर छोडेर जान सक्छ होइन। ओए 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 माया कसम, किनकि माया भनेको एउटा यस्तो चिज हो, छोडेर चाहिँ बैगुनी भएर चाहिँ जान सक्छ होइन। तर यो जाँड रक्सी, यो कुलतको लत चाहिँ यस्तो हो कि म त जान्न तिमीलाई छोडेर, म त जान्न तिमीलाई छोडेर, खाउँ खाउँ लाग्छु झन् अझै थपेर, माया बैगुनी नभई नहुने भन्ने हुन्छ क्या पछि। लत भनेको यस्तो हो क्या, कस्तो हुन्छ भने मायाको समय सुरुमा चाहिँ खाइँदैन होइन, तर बिस्तारै जब डोज बढ्दै जान्छ, मन पर्दै जान्छ नि, त्यसपछि लागु पदार्थहरू अनि रक्सीहरू, जाँडहरू यस्तोले के भन्छ भने, कस्तो भन्छ भने, म त जान्न तिमीलाई छोडेर, म त जान्न तिमीलाई छोडेर, खाउँ खाउँ लाग्छु झन् अझै भनेर, माया बैगुनी नभई नहुने। यस्तो चिज हो क्या।
कुलत भनेको। सो कुलतबाट जोगिनुपर्छ। अरू कुरा त्यस्तै हो, अरू कुरा खल्ली बल्ली। सो लागु पदार्थ भनेको चाहिँ एउटा यस्तो चिज हो कि होइन, जसले के भन्छ थाहा छ? म त जान्न तिमीलाई छोडेर, म त जान्न तिमीलाई छोडेर, खाउँ खाउँ लाग्छु झन् अझै थपेर, माया बैगुनी नभई नहुने, यस्तो हो क्या लागु पदार्थ भनेको। त्यही भएर केही कुरामा चाहिँ लत राख्नु हुँदैन गाइज होइन। लत भनेको हरेक कुराको लत छोडिदिनुहोस्, मारिदिनुहोस्, हटाइदिनुहोस् यस्तो लत सत भन्ने कुराहरू होइन। राम्रो कुराको लत लागोस् होइन, नराम्रो बानीको लत कहिले नलागोस् क्या, किनकि एकचोटि लागेको लत साला छुट्न गाह्रो हुन्छ क्या। यो अब यो मेरो साला भन्ने फेरि पुरानो बानी छ, जितौँ ल। बात बिगड़ी है इस कदर, दिल है टूटा, टूटे हैं हम, तेरे बिन अब ना लेंगे एक भी दम, तुझे कितना चाहे और हम। So guys, thank you for watching, take care, have a nice time, bye bye, see you in the next vlog. यति भन्दै आजको भ्लगलाई म यहीँ टुङ्ग्याउँछु। Thank you for watching. यसरी नै माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला है त। Bye bye.